याद गर्नुहोस्, मेरो भाषामा नजानुस् है। My vagina will vote you out. सिंहदरबार, सिंहदरबार याद गर्नु, my vagina will vote you out. चाहिएको छैन हामीलाई, चाहिएको छैन। यो बृहत नागरिक आन्दोलन यही हो, यही नागरिक आन्दोलनले
विष्टज्यूलाई आफ्नो मन्तव्य राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार। 5735। आज बिहान कान्तिपुरमा विद्या राईजीले 1.5 वर्षमा नेपालमा बालबालिका, किशोरी र महिलाको बलात्कार र कतिको हत्या, त्यो त लेखिएको नम्बर अङ्क 1.5 वर्ष भित्र यतिको बलात्कार भएको अङ्क छ। विचार गर्नुहोस्, गृहमन्त्री तिनी नै हुन्, प्रधानमन्त्री तिनी नै हुन्। निर्मला पन्तको बलात्कार र हत्यादेखि आज भागिरथि भट्टको बलात्कार र हत्यासम्म न्याय हामीले पाएका छैनौँ। तर हरेक दिन 6 देखि 7 जना बालबालिका, किशोरी अथवा महिला, सानो भन्दा सानो, बुढाबुढी भन्दा बुढाबुढी, वर्षको कुरै नगरौँ, यो त हामीले थाहा पाएको अङ्क हो। तर केही फरक परेको छैन। गाउँ गाउँदेखि हामी भन्दै आइरहेको छ, गाउँ गाउँदेखि कराइरहेको छ, तर केही फरक पर्दैन। सिंहदरबारलाई फरक पर्दैन, बालुवाटारलाई फरक पर्दैन, तर फरक कसलाई पर्छ? तपाईँ हामीलाई मात्र पर्छ। हामी कोठामा बस्ने अथवा हामी सडकमा आउने, हामीलाई मात्र फरक पर्छ। किन? किनभने निर्मला पनि हामी नै हो, सम्झना पनि हामी नै हो, अङ्गिरा पनि हामी नै हो, र आज भागिरथि पनि हामी नै हो। पटक पटक हाम्रो बलात्कार हुन्छ, तर सुन्ने कोही हुँदैन। ती भुइँ मान्छे आज सत्तामा छन्, फरक पर्दैन। सत्तामा जानको लागि भोट हाम्रै चाहिन्छ, फरक पर्दैन। याद राख्नुहोस्, आज मेरो भाषामा नजानुस्। भाषा त मलाई नेपाली आउँछ, फाटोफुट्टो अङ्ग्रेजी आउँछ, तर एउटा कुरा के भने विचार गर्नुहोस्, भोलि चुनाव हुन्छ, भोलि नभए पर्सि होला कि 2 वर्षपछि हुन्छ, तर मेरो शब्द याद गर्नुहोस्, एकदम विचार गरेर याद गर्नुहोस्, मेरो भाषामा नजानुस् है। My vagina will vote you out. सिंहदरबार, सिंहदरबार याद गर्नु, my vagina will vote you out. चाहिएको छैन हामीलाई, चाहिएको छैन। यो बृहत नागरिक आन्दोलन यही हो। यही नागरिक आन्दोलनले के भन्छ भने हामीलाई निरङ्कुश शासन चाहिएको छैन। जब सत्तामा पुग्छ उनले सबै कुरा बिर्सिन्छ, उनले आफूले भोगेको कुरा बिर्सिन्छ। आखिरमा के आयो त हिजो 40 वर्षभन्दा मुनिकालाई ओडाको चाहिने रे सिफारिस। के सिफारिस चाहिन्छ? भोलि गएर बच्चा जन्माउन पनि त्यही ओडाको सिफारिस चाहिने होला होइन? अब गाउँ गाउँबाट आउनु पर्यो, प्रदेश प्रदेशबाट आउनु पर्यो, घर घरबाट आउनु।
पर्यो, तपाईहरू आउन पर्यो। मेरो त अब अर्ध वैसे भइसके, 3-4 दिन आउला म त सडकमा, तर अब किशोरीहरू आउने हो, तपाईहरू सडकमा आउने हो, आफ्नो हकको लागि लड्ने हो। किनभने अब सिंहदरबारले सुन्ने, अब बालुवाटारले सुन्ने, के के डाँडा हो, पेरिस हो कि के डाँडा होले सुन्ने हो। आएको छ एक दिन ऊ आयो नारायण हिटीको अगाडि शक्ति प्रदर्शन, अर्को दिन आउँछ अर्को कुन चाहिँ शालिगको अगाडि शक्ति प्रदर्शन। बुढाबुढी भएपछि रिटायर लाइफ बस्ने हो, तर होइन, कम्युनिस्टका बुढा नेताहरू, यो पितृसत्तात्मक सोचका नेताहरू आउँछन्, खोज्दै खोज्दै म देखाउनु भन्छन्। के देखाउने हो? देखाउँछौँ त अब हामीले, तपाईहरूले देखाउने हो। आउने चुनावमा फेरि पनि भन्छु, यो आँकडा सम्झिराख्नुहोस्, 5735 विद्या राईले आज कान्तिपुरमा लेख्नु भएको यो आँकडा सम्झिनुहोस्। आउने चुनावमा my vagina, your vagina will vote them out. Thank you.
बसेको साथीहरू अलिकति सर्दिनु होला, सर्दै नै हुनुहुन्छ। बाँकी साथीहरू यहाँ मिलेर बस्नको लागि अनुरोध गर्दछु। यो नागरिक आन्दोलनलाई साथ दिनको लागि प्रतिगमनका विरुद्ध यहाँ आउनुभएका सबै साथीहरू कृपया मानव अधिकारको लागि हामी यहाँ छौँ, त्यस कारणले गर्दा हामी सबै साथीहरू अनुशासित भएर बस्दिउँ। बस्नको लागि विनम्र अनुरोध गर्दछु। यहाँ हाम्रो कलाकार साथीहरूले गर्दै हुनुहुन्छ, पछाडिको साथीहरूले देख्नु भएको छैन, त्यस कारणले गर्दा बस्नको लागि अनुरोध गर्दछु। क्यामेरा पर्सन साथीहरू तपाईँहरूले पनि अलिकति सबैले देख्ने गरी आफ्नो फोटोहरू लिइदिनको लागि अनुरोध गर्दछु। Hello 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 hello, आवाज आएन, आवाज आएन। Hello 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 साथी, हेलो साथीहरू, हामी यो केपी ओली सरकारले गरेको प्रतिगमनका विरुद्ध र देशैभरि महिलाहरूमा
के हामीले यस्तै प्रजातन्त्रको कल्पना गरेका थियौँ? जब देशमा प्रजातन्त्र आयो त्यति बेला हामीलाई लाग्यो हामी सबै विभिन्न जात जातिका, भाषा भाषीका, विभिन्न वर्गका, विभिन्न धर्मका महिलाहरू।
शिक्षकबाट आफ्नै कक्षा कोठामा बलात्कृत भइन्। त्यो अपराधी शिक्षक विरुद्ध मुद्दासम्म दर्ता भएन। किताबको भारी बोकेर स्कुल हिँडेकी छोरी साँझ घर फर्किइन। केही दिनपछि छोरी मृत अवस्थामा नदी किनारामा भेटिइन्। सामूहिक बलात्कारपछि छोरीको हत्या गर्ने ती अपराधीहरू अझै समाइएनन्।
कोक्रोमा खेलिरहेकी बालिका आफ्नै बाउबाट बलात्कृत भइन्। फरार बाउलाई अझै खोजिएन। कथित प्रेमीको विश्वासमा होटल पुगेकी एक युवती आफ्नै प्रेमी र उसका साथीहरूबाट बलात्कृत भइन्। शक्ति र पैसाको आडमा सबै बलात्कारीहरूले उन्मुक्ति पाए। सुस्त मनस्थिति भएकी युवती बलात्कार, बसभित्रै युवती बलात्कार, शौचालय गएकी युवती बलात्कार, घाँस काट्दै गरेकी युवती बलात्कार।
यस देशमा शासकलाई प्रश्न गर्ने नागरिकलाई दण्ड दिइन्छ, भ्रष्टाचारीलाई चप्पल हान्ने नागरिकलाई जेल हालिन्छ, तर सयौं बलात्कारी र हत्यारा पत्तो लाग्दैनन्। हजारौं सुरक्षाकर्मी र आधुनिक हतियारको सुरक्षा घेरामा बसेको यो देशको शासकले किन नागरिकलाई सामान्य सुरक्षा दिन सक्दैन?
आफ्नो सुरक्षाको लागि सहर, सडक र कार्यालयभरि सीसीटीभी जडान गरेर विलासितामा रमाउने शासक किन स्कुल हिँडेकी बालिकालाई सुरक्षित राख्न सक्दैन? हे शासक, यस देशमा किन एउटी महिला, युवती, बालिका वा एउटा आम नागरिक सुरक्षित छैन? बलात्कारको संस्कृति शासनमा बस्नेहरूले संरक्षित गरेर राखेका छन्।
सुन शासक, आम नागरिकले सुन। सुन शासक, महिलाहरूको आवाजले सुन। सुन शासक, असुरक्षितको आवाजले सुन। सुन शासक, हिंसामा मरेकाहरूले सुन। कान नखुन, कान नखुन, कान नखुन।